प्रस्तुत छ विक्रम सम्वत 2083 साल साउन 5 गते मङ्गलबारको दैनिक राशिफल। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा मध्याह्नसम्म तपाईको राशि लग्नबाट छैटौं भावमा तत्पश्चात सप्तम भावमा जानेछ। आजको दिन तपाईका लागि अलिकति मिश्रित फलदायी रहेको छ। दिनको पूर्वार्धमा केही चुनौती र खर्च बढे पनि उत्तरार्धमा परिस्थिति अनुकूल बन्दै जानेछ। मध्याह्नसम्म हतारमा लगानी नगर्नुहोला। दिउँसोपछि साझेदारी व्यवसायमा सुधार आउनेछ र नयाँ आर्थिक अवसरहरू प्राप्त हुनेछन्। कार्यक्षेत्रमा कार्यबोझ थपिन सक्छ। विद्यार्थीहरूका लागि दिउँसोपछिको समय अध्ययनमा एकाग्रता बढाउन सहयोगी हुनेछ। पारिवारिक वातावरणमा सानातिना मतभेद हुन सक्छन्। वाणीमा संयम राख्नुहोला। गृहिणीहरूका लागि व्यस्तता बढ्नेछ। प्रेम सम्बन्धमा साँझ पख मधुरता छाउनेछ। कृषि र पशुपालन व्यवसायमा सामान्य रहनेछ। खेलाडीहरूका लागि आजको दिन कडा मेहनतपछि मात्र सफलता मिल्ने योग छ। कला तथा सङ्गीत क्षेत्रमा लागेकाहरूका लागि रचनात्मकता बढ्नेछ। सामाजिक र राजनीतिक क्षेत्रमा प्रतिष्ठा जोगाउन दौडधुप गर्नुपर्नेछ। घर बाहिर वा प्रदेशमा बस्नेहरूका लागि आजको दिन सङ्घर्षपूर्ण र फलदायी रहनेछ। अनावश्यक यात्रा भने आज सकेसम्म नगर्नुहोला। आज स्वास्थ्यमा पेट पाचन प्रक्रियामा केही सामान्य समस्या रहन सक्छ। ज्योतिषीय गणना अनुसार आज तपाईलाई शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पूर्व भने आज तपाईका लागि इष्टदेवता रहनु भएको छ शुक्र देव रहनु भएको छ। ओम सुम शुक्राय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। आजको विशेष उपाय तपाईका लागि कुनै पनि काम सुरु गर्नु अगाडि देवी भगवतीको स्मरण गरी सेता वस्त्र वस्तुहरू दान गरेर अगाडि बढ्नुहोस्, बाधा हट्नेछ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको जुन गोचर छ यसले तपाईलाई आजको दिन अत्यन्तै सकारात्मक र प्रगतिशील रहने देखिन्छ। दिनको पूर्वार्ध बौद्धिक कार्य र योजना निर्माणमा बित्नेछ भने उत्तरार्ध रोकिएका कामहरू तपाईका बन्नेछन्। व्यापार व्यवसायमा सोचे जस्तै लाभ मिल्नेछ। पुराना लगानीबाट प्रतिफल आउने समय छ। दिउँसो पछाडि आर्थिक सन्तुलन राम्रो हुनेछ। कार्यक्षेत्रमा तपाईको कामको प्रशंसा हुनेछ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययनमा विशेष रुचि बढ्ने र नतिजा उत्साहजनक आउने समय छ। पारिवारिक सुख मिल्नेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा मधुरता आउनेछ। गृहिणीहरूका लागि घरको वातावरण सन्तुलित र सुखद राख्न सफलता मिल्नेछ। कृषि र पशुपालन क्षेत्रबाट राम्रो आम्दानी हुनेछ। खेलाडीहरूका लागि आजको दिन आफ्नो क्षमता प्रदर्शन गर्ने र प्रतिस्पर्धीहरूलाई पछि पार्ने राम्रो अवसर रहेको छ। गीत सङ्गीत तथा कला क्षेत्रमा लागेकाहरूका लागि नयाँ अवसर सम्मान मिल्न सक्छ। राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको प्रभाव र वर्चस्व बन्नेछ। घर बाहिर वैदेशिक रोजगारमा रहेकाहरूका लागि दिन अनुकूल छ। छोटो दूरीको फलदायी यात्राको योग बनेको छ। आज स्वास्थ्य मध्यम किसिमको देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हल्का पहेँलो, शुभ दिशा दक्षिण पूर्व, इष्टदेवता आज तपाईँलाई रहनु भएको छ माता महालक्ष्मी। मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 75% भाग्यबल रहेको छ। आजको दिनलाई अझ शुभ बनाउन घरबाट निस्कनु अघि केही गुलियो वस्तु वा वस्तुको सेवन गर्नुहोला र गरिब वा असहाय व्यक्तिलाई सेतो अन्न, चामल वा चिनी दान गर्नुहोला, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन मिश्रित फलदायी रहनेछ। दिनको पूर्वार्धमा केही पारिवारिक वा मानसिक तनाव हुन सक्ने भए तापनि मध्याह्नपछि परिस्थितिमा उल्लेख्य सुधार आउनेछ। व्यापारमा मध्याह्नसम्म अलिकति मन्दी आउन सक्छ, तर दिउँसोपछि नयाँ सम्झौता र फाइदा हुनेछ। सेयर बजार वा नयाँ लगानीका लागि मध्याह्नपछिको समय उपयुक्त हुनेछ। कार्यक्षेत्रमा अधिकारीहरूसँग वादविवाद पन्छाउनुहोला। विद्यार्थीहरूका लागि दिउँसोपछि सृजनात्मक क्षमता बढ्ने र अध्ययनमा मन लाग्नेछ। बिहानको समयमा घरेलु मामिलामा केही असन्तुष्टि रहला। साँझ पख प्रेम सम्बन्ध बलियो हुनेछ। गृहिणीहरूका लागि सुख सुविधाका साधनमा खर्च हुन सक्छ। कृषि तथा भूमि सम्बन्धी काममा राम्रो प्रतिफल मिल्नेछ। खेलाडीहरूका लागि मध्याह्नपछिको समय ऊर्जावान र प्रतिस्पर्धी रहनेछ। कला गीत सङ्गीतको क्षेत्रमा लागेकाहरूका लागि नयाँ सिर्जना गर्ने आज प्रेरणा मिल्नेछ। राजनीति तथा सामाजिक क्षेत्रमा सानो कुराले चर्चा वा विवाद ल्याउन सक्छ, सतर्क रहनुहोला। घर बाहिर वा विदेशमा रहनेहरूका लागि नयाँ अवसर हात लाग्नेछन्। छोटो दूरीको मनोरञ्जनात्मक यात्राको योग छ। मानसिक तनाव र टाउको दुख्ने समस्या देखिन सक्छ। पर्याप्त आराम र ध्यान गर्नुहोला। आजको ग्रह गोचर अनुसार तपाईँका लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ।
शुभ दिशा उत्तर रहेको छ भने आजका इष्टदेवता भगवान गणेश रहनुभएको छ। गणेशको मन्त्र ओम गम गणपतये नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 70% भाग्यबल रहेको छ। आजको दिनलाई फलदायी बनाउन, राम्रो बनाउन गणेशजीलाई दुबो चढाउनुहोस्। हरियो सागसब्जी वा मुङको दाल गाईलाई खुवाउनुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईहरुका लागि पराक्रम बढ्ने र सुखद परिणाम दिने खालको छ। दिनको पूर्वार्ध बढी गतिशील र लाभदायक हुनेछ भने उत्तरार्धमा नलिनुपर्ने मानसिक बोझ र पारिवारिक खर्च बढ्न सक्छ। व्यापारमा बिहानको समय निकै फाइदाजनक रहनेछ। दिउँसोपछि नयाँ लगानी गर्दा वा ठुला आर्थिक कारोबार गर्दा अलि सतर्क रहनुहोला। कार्यक्षेत्रमा सहकर्मीहरूको सहयोगले रोकिएका काम बन्नेछन्। विद्यार्थीहरूका लागि आजको दिन मेहनत अनुसारको राम्रो नतिजा ल्याउने समय छ। दाजुभाइ तथा मित्रजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। गृहिणीहरूका लागि सुख सुविधाका वस्तुहरू जोड्ने समय छ। प्रेम सम्बन्धमा भने असमझदारी आउन नदिन वाणीमा संयमता राख्नुहोला। कृषि तथा पशुपालन क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। खेलाडीहरूका लागि आफ्नो कौशल प्रदर्शन गर्ने र प्रतिस्पर्धामा अगाडि बढ्ने ऊर्जा मिल्नेछ। गीत सङ्गीत तथा सृजनात्मक क्षेत्रमा रुचि बन्नेछ। सामाजिक र राजनीतिक क्षेत्रमा लागेकाहरूका लागि मान प्रतिष्ठा बढ्ने र नयाँ जिम्मेवारी पाइने योग छ। घर बाहिर वा वैदेशिक रोजगारीमा रहेकाहरूका लागि दिन अनुकूल छ। छोटो दूरीको फलदायी यात्रा हुन सक्छ। आज स्वास्थ्य ठिकै छ। साँझ पख भने आमा अथवा परिवारका अन्य सदस्यहरूलाई स्वास्थ्यमा केही समस्या हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहनेछ 1, राशि स्वामी चन्द्रमा, शुभ दिशा उत्तर, शुभ रङ सिल्भर रङ रहेको छ भने आजका इष्टदेवता रहनु भएको छ यहाँनिर भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र जप गर्नुहोला, धेरै राम्रो हुनेछ। आज भाग्यको 72% भाग्यबल रहेको छ। आजको दिनलाई अझ कल्याणकारी बनाउन शिव मन्दिरमा गई जल अथवा दुध अर्पण गर्नुहोला। कुनै गरिब व्यक्तिलाई सेतो कपडा वा चामल दान गरिदिनुहोला, राम्रो हुनेछ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन पराक्रम र धनलाभको सुन्दर संयोग बनेको छ। दिनको पूर्वार्ध आर्थिक उन्नतिमा केन्द्रित रहनेछ भने उत्तरार्धमा उत्साह र सञ्चार क्षेत्र बलियो हुनेछ। बिहानको समय आकस्मिक धनलाभको योग छ। रोकिएको पैसा उठ्न सक्छ भने दिउँसोपछि नयाँ लगानीका योजनाहरू बन्नेछन् र व्यापारमा नयाँ साझेदारी फलदायी हुनेछ। कार्यक्षेत्रमा तपाईँको प्रभाव बन्नेछ। बोलीको भरमा कामहरू बन्नेछन्। विद्यार्थीहरूका लागि आजको दिन अध्ययन र प्रतिस्पर्धामा अग्रता हासिल गर्ने समय छ। परिवारमा माङ्गलिक कार्यको चर्चा चल्न सक्छ। गृहस्थ जीवन सुखमय रहनेछ। प्रेम सम्बन्धमा निकटता आउनेछ र पुराना असमझदारी हट्नेछन्। भूमि र कृषि क्षेत्रबाट राम्रो आम्दानी हुनेछ। खेलाडीहरूका लागि आजको गोचरले अत्याधिक ऊर्जा र पराक्रम प्रदान गर्नेछ, जसले गर्दा सफलता मिल्नेछ। गीत सङ्गीत र वाणीसँग सम्बन्धित क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन प्रसिद्धि कमाउने अवसर हो। राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको नेतृत्व क्षमताको प्रशंसा हुनेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि साथीभाइको सहयोग मिल्नेछ। छोटो तर व्यावसायिक रूपमा लाभदायक यात्राको योग छ। आज स्वास्थ्य राम्रै रहने देखिन्छ। खानपानमा तैपनि नियन्त्रण राखेको राम्रो हुन्छ। आजको दिन तपाईँहरूका लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ सुन्तले रङ रहेको छ। शुभ दिशा पूर्व रहेको छ भने आजका इष्टदेवता भगवान सूर्य रहनुभएको छ। ओम सूर्याय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान तामाको भाँडोमा जल, अबिर, रातो फुल राखेर सूर्यदेवलाई अर्घ दिनुहोला। हनुमान चालिसाको पाठ गर्दा गोचरका सबै बाधा र अडचनहरू हटेर जानेछन्। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष गरेर अलिकति उतार चढाव युक्त हुने देखिन्छ। दिनको पूर्वार्ध मानसिक रूपमा सक्रिय र योजनाबद्ध रहनेछ भने उत्तरार्धमा आर्थिक पक्ष र बोलीको प्रभाव बढ्नेछ। मध्याह्नसम्म व्यापारमा सामान्य उतार चढाव रहे पनि दिउँसोपछि धनलाभको बलियो योग छ। नयाँ लगानीका लागि दिउँसोपछिको समय बढी सुरक्षित र फलीभूत हुनेछ। जागिरमा सहकर्मीहरूको सहयोगले महत्त्वपूर्ण जिम्मेवारी पूरा हुनेछ। विद्यार्थीहरूका लागि आजको दिन एकाग्रता बढ्ने र प्राविधिक विधामा विशेष सफलता मिल्ने समय छ। पारिवारिक वातावरण सुखमय रहनेछ। भौतिक सुख सुविधामा खर्च हुन सक्छ। गृहिणीहरूका लागि आजको दिन व्यवस्थापकीय कार्यमा बित्नेछ। प्रेम सम्बन्धमा निकटता आउनेछ। कृषि तथा पशुपालन व्यवसायमा राम्रो आम्दानी हुनेछ। खेलाडीहरूका लागि शारीरिक ऊर्जा र मानसिक सतर्कताका कारण आजको दिन उत्कृष्ट रहनेछ। गीत सङ्गीत तथा सृजनात्मक क्षेत्रमा नयाँ पहिचान बनाउने अवसर मिल्नेछ। सामाजिक र राजनीतिक क्षेत्रमा तपाईँको निर्णयको स्वागत हुनेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन उपलब्धिमूलक रहनेछ। छोटो दूरीको व्यावसायिक यात्रा फलदायी साबित हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ, तर टाउको वा आँखाको समस्याबाट बच्न धेरै तनाव नलिनुहोला। आजको दिन हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनु भएको छ भगवान विष्णु। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 82% भाग्यबल रहेको छ। आजको दिनलाई अझ बलियो बनाउन बिहानै तुलसीको बोटमा जल चढाउनुहोला र मध्याह्नपछि कुनै पनि गरिब व्यक्तिलाई फलफुल वा हरियो कपडा दान गर्नुहोला, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आज आफ्नै राशिमा चन्द्रमाको प्रवेश, जसका कारणले गर्दाखेरि तपाईहरुका लागि आजको दिन मिश्रित प्रभावयुक्त र मध्याह्नपछि अत्याधिक सकारात्मक रहनेछ। बिहानको समय केही खर्चिलो दौडधुप भए पनि दिउँसोपछि आत्मविश्वास र सुखमा वृद्धि हुनेछ। मध्याह्नसम्म धन लगानी गर्दा सतर्क रहनुहोला। दिउँसोपछि व्यापारमा नयाँ चमक आउनेछ। रोकिएका आर्थिक कार्यहरू बन्नेछन् र आकस्मिक लाभ मिल्नेछ। जागिरमा कार्यबोझ बढे पनि मध्याह्नपछि तपाईँको निर्णयको सबैले कदर गर्नेछन्, प्रशंसा हुनेछ। विद्यार्थीहरूका लागि बिहान अलमल भए पनि दिउँसोपछि अध्ययनमा ध्यान केन्द्रित हुनेछ। गृहिणीहरूका लागि सुख सुविधाका वस्तुमा खर्च हुनेछ। प्रेम सम्बन्धमा साँझ पख आकर्षण र मधुरता बढ्नेछ। पारिवारिक असमझदारी हट्नेछन्। कृषि तथा पशुपालनमा आजको दिन सामान्य लाभदायी छ। खेलाडीहरूका लागि मध्याह्नपछिको समय ऊर्जावान र प्रतिस्पर्धीहरूलाई उछिन्न सक्ने खालको रहनेछ। गीत सङ्गीत फेसन कला क्षेत्रका व्यक्तिहरूका लागि आजको गोचर वरदान साबित हुन सक्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईँको लोकप्रियता बढ्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि दिन अनुकूल छ। व्यावसायिक वा मनोरञ्जनात्मक यात्राको योग बन्नेछ। बिहानको समयमा हल्का आँखा दुख्ने, खुट्टामा थकान हुने होला, नत्र अरू ठिकै छ। आजको दिन हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता रहनु भएको छ यहाँनिर विशेष गरेर भगवान शिवजी। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। भाग्यको 75% भाग्यबल रहेको छ। आजको दिनलाई अझ भाग्यशाली बनाउन मध्याह्नपछि कुनै पनि महत्त्वपूर्ण काम गर्नु अघि सेतो फुल वा कपुर भगवान शिव वा दुर्गालाई अर्पण गर्नुहोस्। असहाय व्यक्तिलाई केही गुलियो मिष्ठान्न दान गर्नुहोस्, एकदम राम्रो हुनेछ। आजको दिन तपाईँको लागि एकदम राम्रो छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन मिश्रित फलदायी र खर्चिलो रहनेछ। दिनको पूर्वार्ध धनलाभ र उपलब्धिमूलक रहनेछ भने उत्तरार्धमा नलिनुपर्ने मानसिक बोझ र यात्राको योग बनेको छ। बिहानको समयमा व्यापारबाट राम्रो आम्दानी हुनेछ, रोकिएको धन उठ्न सक्छ, तर मध्याह्नपछि चन्द्रमा 12औं भावमा जाने हुनाले आकस्मिक खर्च बढ्ने र लगानीमा जोखिम हुन सक्ने भएकाले सतर्क रहनुहोला। जागिरमा सहकर्मीहरूको सहयोगले बिहानका काम बन्नेछ। विद्यार्थीहरूका लागि आजको दिन मेहनत बढाउनु पर्ने समय छ। दिउँसोपछि ध्यान अलि भड्किन सक्छ। पारिवारिक जीवन सामान्य रहनेछ। गृहिणीहरूका लागि घरायसी सामान खरिदमा खर्च बन्नेछ। प्रेम सम्बन्धमा साँझ पख अविश्वास बन्न नदिन संवाद खुला राख्नुहोला। कृषि तथा पशुपालन व्यवसायबाट बिहानको समयमा राम्रो लाभ मिल्नेछ। खेलाडीहरूका लागि आजको दिन चोटपटकबाट जोगिँदै कडा अनुशासनमा बस्नुपर्ने देखिन्छ। कला सङ्गीत क्षेत्रमा लागेकाहरूका लागि रचनात्मक कार्यमा खर्च र मेहनत बढ्नेछ। सामाजिक र राजनीतिक क्षेत्रमा प्रतिष्ठा जोगाउन सजग रहनुहोला। घर बाहिर वैदेशिक रोजगारीमा रहेकाहरूका लागि आजको दिउँसोपछिको गोचरले विशेष फाइदा र नयाँ अवसर दिनेछ। लामो दूरीको यात्राको योग बनेको छ। आज हल्का आँखा दुख्ने अथवा केही खुट्टामा समस्या हुन सक्छ, ख्याल गर्नुहोला। आजको दिन तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेवता रहनु भएको छ भैरव। भैरवको मन्त्र ओम राम राहवे नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। भाग्यको 60% भाग्यबल रहेको छ। आजको दिनलाई शुभ बनाउन र खर्च नियन्त्रण गर्न मध्याह्नपछि हनुमान चालिसाको पाठ गर्नुहोला। कुनै मन्दिरमा कपुर वा चामल दान गरिदिनुहोला, राम्रो हुनेछ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै भाग्यशाली, प्रगतिशील, बहुप्रतीक्षित प्रतिफल दिने खालको रहनेछ। दिनको पूर्वार्ध कर्मक्षेत्रमा केन्द्रित रहनेछ भने उत्तरार्धमा आकस्मिक धनलाभ र सफलता मिल्नेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी फाइदा हुनेछ। नयाँ लगानी वा सेयर बजारका लागि दिउँसो पछिको समय निकै उत्तम छ। पुराना रोकिएका भुक्तानीहरू उठ्नेछन्। कार्यक्षेत्रमा पदोन्नति वा नयाँ जिम्मेवारी मिल्ने योग छ। विद्यार्थीहरूका लागि आजको दिन प्रतियोगितात्मक परीक्षा वा उच्च शिक्षामा उत्कृष्ट नतिजा ल्याउने समय छ। पारिवारिक जीवनमा खुसियाली छाउनेछ। गृहिणीहरूका लागि आजको दिन सुखद र मनोकांक्षा पुर्याउने खालको रहनेछ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ र वैवाहिक चर्चा चल्न सक्छ। कृषि तथा पशुपालन क्षेत्रमा आधुनिक प्रविधिको प्रयोगबाट राम्रो लाभ मिल्नेछ। खेलाडीहरूका लागि आजको दिन पदक वा पुरस्कार जित्ने बलियो सम्भावना रहेको छ। कला, गीत, सङ्गीत, साहित्यमा लागेकाहरूका लागि लोकप्रियता चुलिनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा ठूलो पद वा जिम्मेवारी हात लाग्न सक्छ।
घर बाहिर वा वैदेशिक रोजगारीमा रहेकाहरूका लागि आजको गोचरले विशेष भाग्योदय गराउनेछ। व्यावसायिक यात्राहरू सफल र अर्थपूर्ण रहनेछन्। स्वास्थ्य राम्रो रहनेछ। मानसिक रूपमा प्रसन्नता र शरीरमा नयाँ ऊर्जा महसुस हुनेछ। आजको दिन हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेवता रहनु भएको छ भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको दिनलाई अझ बढी फलदायी बनाउन लक्ष्मीनारायण भगवानको मन्दिरमा गई पहेँला फुल अर्पण गर्ने, गरिब वा असहायलाई केही गुलियो खाद्य पदार्थ फलफुल दान गर्नु राम्रो हुनेछ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कर्मक्षेत्रमा विशेष उन्नति र सफलता दिने खालको छ। दिनको पूर्वार्ध भाग्यवर्धक र उत्तरार्ध करियरमा महत्त्वपूर्ण फड्को मार्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा राम्रो नाफा कमाउने समय छ। दिउँसोपछि नयाँ कामको थालनी वा लगानी गर्दा दीर्घकालीन फाइदा हुनेछ। रोकिएको धन हात पर्न सक्छ। जागिरमा पदोन्नति वा अनुकूल स्थानान्तरणको योग छ। उच्च अधिकारीहरूसँगको सम्बन्ध राम्रो हुनेछ। विद्यार्थीहरूका लागि आजको दिन उच्च शिक्षा र अनुसन्धानमूलक कार्यमा उत्कृष्ट नतिजा ल्याउने समय हो। पारिवारिक सुख मिल्नेछ र पिता वा ज्येष्ठ सदस्यको सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि घरमा माङ्गलिक वा धार्मिक कार्यको वातावरण बन्नेछ। प्रेम सम्बन्धमा परिपक्वता आउनेछ। भूमि र कृषि क्षेत्रबाट राम्रो आम्दानी हुनेछ। खेलाडीहरूका लागि आफ्नो कौशल देखाउने र नयाँ कृतिमान बनाउने राम्रो अवसर छ। कला तथा सङ्गीत क्षेत्रमा लागेकाहरूले नयाँ व्यावसायिक सम्झौता गर्न सक्छन्। राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईँको प्रतिष्ठा र कार्यशैलीको सर्वत्र प्रशंसा हुनेछ। घर बाहिर वा वैदेशिक रोजगारीमा रहेकाहरूका लागि आजको दिन नयाँ ढोका खोल्ने खालको छ। लामो दूरीको धार्मिक वा व्यावसायिक यात्रा फलदायी रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शनिदेव, शुभ रङ बैजनी रङ, शुभ दिशा पश्चिम, इष्टदेवता शनिदेव। सम शनैश्चराय नमः मन्त्रको जप गर्नुहोला। भाग्यको 88% भाग्यबल रहेको छ। आजको दिनलाई अझ बलियो बनाउन, फलदायी बनाउन भगवान शिवजीको, गणेशजीको आराधना गर्ने, असहाय व्यक्तिलाई, गरिब मजदुरहरूलाई खिचडी खुवाउने, निलो कपडा दान गर्ने गर्नु भने एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन मिश्रित प्रभावयुक्त र मध्याह्नपछि अत्याधिक भाग्यशाली रहनेछ। दिनको पूर्वार्धमा केही मानसिक अलमल र काममा ढिलासुस्ती भए पनि उत्तरार्धमा भाग्यले साथ दिनेछ। रोकिएका कामहरू द्रुत गतिमा बन्नेछन्। बिहानको समयमा ठूलो आर्थिक जोखिम नलिनुहोला। मध्याह्नपछि व्यापार व्यवसायमा नयाँ चमक आउनेछ। पुराना आर्थिक अवरोधहरू हट्नेछन् र वैदेशिक लगानीबाट राम्रो मुनाफा मिल्नेछ। जागिरमा सुरुमा कार्यबोझ बढे पनि दिउँसोपछि वरिष्ठ अधिकारीहरूको सहयोगले काममा प्रशंसा मिल्नेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षा र वैदेशिक अध्ययनको क्षेत्रमा सफलता मिल्ने राम्रो समय छ। पारिवारिक वातावरणमा धार्मिक वा माङ्गलिक कार्यको चर्चा चल्नेछ। गृहिणीहरूका लागि सुख सुविधाका वस्तुमा खर्च हुनेछ। प्रेम सम्बन्धमा रहेका असमझदारीहरू हटेर निकटता बन्नेछ। कृषि तथा पशुपालन व्यवसायमा आजको दिन सामान्य लाभदायी रहनेछ। खेलाडीहरूका लागि मध्याह्नपछिको समय ऊर्जावान र प्रतिस्पर्धीहरूलाई पछि पार्ने खालको छ। गीत सङ्गीत कला क्षेत्रमा नयाँ अवसर पहिचान मिल्नेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईँको प्रतिष्ठा र प्रभाव बढ्नेछ। घर बाहिर वा वैदेशिक रोजगारीमा रहेकाहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक रहनेछ। लामो दूरीको धार्मिक वा व्यावसायिक यात्रा फलदायी साबित हुनेछ। स्वास्थ्य आजको दिन सामान्य थकित रहन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी शनिदेव, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। भाग्यको 80% भाग्यबल रहेको छ। आजको दिनलाई अझ बढी भाग्यशाली बनाउन मध्याह्नपछि शिव मन्दिरमा कपुर जलाउनुहोस् वा कुनै मन्दिर परिसरमा सफाई गरी गरिब व्यक्तिलाई अन्नदान गर्नुहोला, राम्रो हुनेछ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन सजग सतर्क रहनुपर्ने खालको छ। दिनको पूर्वार्ध सुखद र उत्तरार्ध अलिकति अप्ठ्यारो रहन सक्छ। गोपनीयता र स्वास्थ्यमा ध्यान दिनुहोला। बिहानको समय व्यापारमा साझेदारीबाट लाभ मिल्नेछ, तर मध्याह्नपछि नयाँ लगानी वा ठूलो आर्थिक कारोबार नगर्नुहोला। आकस्मिक धनहानि वा खर्च बढ्ने योग छ। कार्यक्षेत्रमा षड्यन्त्र वा सहकर्मीहरूसँग वादविवाद हुन सक्छ। बोलीमा संयमता राख्नुहोला। विद्यार्थीहरूका लागि आजको दिन कडा मेहनत गर्नुपर्ने र एकाग्रता जोगाउन सङ्घर्ष गर्नुपर्ने समय छ। दाम्पत्य जीवनमा बिहान मधुरता रहे तापनि साँझ पख ससाना कुरामा मनमुटाव हुन सक्छ। गृहिणीहरूका लागि मानसिक तनाव र घरेसी कामको बोझ बढ्न सक्छ। कृषि तथा पशुपालन व्यवसाय सामान्य रहनेछ। खेलाडीहरूका लागि आजको दिन चोटपटक लाग्न सक्ने भएकाले खेल मैदानमा बढी सतर्कता अपनाउनु आवश्यक छ। कला र गीत सङ्गीतमा लागेकाहरूका लागि सृजनात्मक अवरोध आउन सक्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा विरोधीहरू सक्रिय हुनेछन्। प्रतिष्ठामा आँच आउन नदिन सजग रहनुहोला। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि दिन चुनौतीपूर्ण छ। साँझ पख केही गोप्य कुराहरू बाहिर आउन सक्छन्। लामो दूरीको यात्रा आजको लागि टार्दिनुहोला।
आज स्वास्थ्यमा समस्या आउन सक्छन्, चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ सुन्तले रङ, शुभ दिशा उत्तर, इष्टदेवता बृहस्पति, ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नुहोला। भाग्यको 55% भाग्यबल रहेको छ। आजको गोचर जन्य बाधा निवारणका लागि कुनै ब्राह्मणलाई घरमा बोलाएर भोजन गराउने, आफू सक्दो थोरै धेरै दान गर्ने, हनुमान चालिसाको पाठ गर्ने गराउने, मन्दिरमा पहेँला चिजहरू दान गरिदिनु गर्नुभयो भने आजको दिन राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो त थियो मेषदेखि मीनसम्मका 12वटा राशिको आजको राशिफल। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आज पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट, लाइक तपाईँले चाहिँ गरिदिनु होला। तपाईँ मसँग भेट्न, चिना टिप्पणी कुण्डली हेराउन चाहनुहुन्छ, काठमाडौँमा भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ भने काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट जोडिएर ज्योतिष परामर्श लिन सक्नुहुनेछ भन्दा अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्।